स्वास्थ्य बीमा कार्यक्रमको विगतदेखि नै सरकारबाट विनियोजित रकम विगतमा 7.5 अर्ब रह्यो 2 वर्षसम्म, गत वर्ष 10 अर्ब थियो। त्यसमा 2 अर्ब राज्यले थपेर हामीले 12 अर्ब भुक्तानी पनि गरिसक्यौँ। यस आर्थिक वर्षको कार्तिकसम्मको यहाँहरूले भन्नुभएको जस्तै 6 अर्ब 89 करोड थप दायित्व हामीले मागी पठाएका छौँ। यो कार्तिकसम्मको दाबी मूल्याङ्कन गरिएको रकम हो। त्यसबाहेक पनि प्रतिदिन 2.5 करोडको दरले, 2.5 देखि 3 करोडको दरले भुक्तानीका दाबीहरू आइरहेका छन्। हामी विशेष गरी मङ्सिर पुसको गरिरहेका छौँ। यसो भन्दै गर्दा स्वास्थ्य बिमाबाट नागरिकहरूले सेवा पनि लिइराख्नु भएको छ। औसतमा प्रतिदिन 40,000को दरमा 40देखि 50,000 जना देशभर सेवा लिएको क्लेम चाहिँ स्वास्थ्य बिमामा आउने गर्छ। स्वास्थ्य बिमा कार्यक्रम नागरिकलाई स्वास्थ्य उपचारको क्रममा पर्ने आर्थिक भारमा सपोर्ट होस्, सहयोग होस् र आर्थिक अभावमै उपचारबाट वञ्चित हुन नपाओस् भनेर राखिएको कार्यक्रम हो। यो कार्यक्रमले पक्कै पनि दायित्व सिर्जना गर्छ, तर यो कार्यक्रमको विकल्प छैन। यसलाई सफल बनाएर लैजानुपर्छ र यसलाई स्रोतको सुनिश्चितता गर्नुपर्ने अवस्था छ। यो कार्यक्रमलाई सफल बनाउन नागरिकहरूले पनि जिम्मेवार भई सेवा लिनु पर्यो। सेवा प्रदायक स्वास्थ्यकर्मीहरूले पनि बिमा असीमित रकम छ भन्ने सोच दिनु भएन र विशेष गरी राज्यका अन्य निकायहरूले पनि नागरिकहरूलाई सुविधा भएको, स्वास्थ्य उपचारमा सहज भएको यो कार्यक्रमलाई स्रोत जुटाउन र विशेष गरी बिमामा आबद्ध धेरै गराउन चाहिँ सबैको सहयोगको आवश्यकता छ।